हेलो गाइज, लास्ट दिन आज होइन। आज चाहिँ हामी यो गिडी दह हेरेर फर्किने दिन हो आज चाहिँ होइन। यो चाहिँ सानो दह हो, माथि चाहिँ ठुलो छ। अहिले चाहिँ हामी यहाँ धर्मशालामा छौँ, त्यही भएर हामी यहीँ छौँ अहिले चाहिँ होइन। एकदम राम्रो छ, यो पनि सानो छ तर राम्रो छ। माथिको भन्दा बेटर लाग्यो मलाई होइन। भिडियो सिडियो यताउता फोटोसोटो खिच्नलाई त्यही हो। Let's go.
आज चाहिँ गिडी दहको डे 3 ट्रिप कस्तो भयो त, कसरी पुग्यौँ त हामी चाहिँ?
लामाचौर के सानिका सम्म 5 किमी अरे। अब
हामी चाहिँ हिजो राति कालिका मन्दिर भन्ने ठाउँमा बसेका थियौँ। आज चाहिँ हामी यहाँबाट हिँड्छौँ है।
तर हामी आज भोकै छौँ, केही नखाएर हिँडेको, लुखुर लुखुर। थानको यो साइडको बाटो नगएर होइन, सिधा माथितिर उकालो चढाइमा माथि जानुपर्ने हुन्छ।
झमझम।
बिस्तारै हिँडे गन्तव्य पुगिन्छ गरेको केटा हो। फास्ट हिँडेपछि
भेडा पगल त मात्र जानुपर्ने क्या भिडियो बनाउने। भेडा पगल्छ न।
यस्तो ठाउँ गइयो, यस्तो चिज देखेर आयो। हजुर, ठ्याक्कै 70 दिन।
कति टाइमको लागि? अच्छा, 3 2-2.5 महिना हो।
70 दिन, 2-2.5 महिना। यो गर्मीको बेला यहाँ चिसो पाटनमा भेडा ऊ हुन्छन्, चिसोमा अलि भेडाहरू पाले राम्रो हुन्छ। अनि बुकीहरू खान्छन्। एक यो हाम्रो जुम्ला जिल्लामा 3000 जडीबुटी घाँस खान्छन्। त्यस कारणले जुम्लाको भेडो धेरै औषधि हुन्छ। त्यस कारणले यहाँ हाम्रो पाटन भनेको धेरै राम्रो प्रख्यात भएको पाटन हो। अनि के गर्ने, भारी बोक्नु पर्ने छ पेटको लागि। यसरी हामी अहिले होइन, अहिले धेरै वर्ष भयो।
कति वर्ष जति भयो?
सङ्घर्ष गरेको हाम्रो भएको अहिले 15 वर्ष भयो।
ए, 15 वर्ष
यो बाटोमा हिँडेको, यो बुन पाखामा भेडा चराएको, यसरी दुःख गरेको।
ओ,
के गर्ने, माल नपालौँ भनेपछि व्यवसाय अरू केही छैन। अब यही पाठा भेडा बेचेर हाम्रो खाने जिउने आधार हुन्छ।
जिन्दगी चलाउनको लागि यही होइन रोजगार।
जिन्दगी चलाउनको लागि रोजगार यही हो हाम्रो। बालबच्चा छोडेर पनि, खेती किसान छोडेर पनि हाम्रो भविष्य यहीँमै गुजारिएको छ। हेर्नुहोस्।
हुन्छ अङ्कल, thank you.
ल ओके।
हामी त्यहाँ बसेकोबाट अहिलेसम्म यहाँसम्म पुग्यौँ। यो चौरमा आएपछि यति लामो चौर छ, यो बाटो चाहिँ यस्तो बवाल छ, बनाउन जरुरतै छैन क्या, नेचुरल्ली एकदम क्लियर छ। धेरै लामो हिँडाइपछि, धेरै थकानपछि एउटा बोर्ड भेटिएको छ।
पथमा दूरी करिब
के के छ त योमा?
डन्डमा काँधदेखि दुधबाटी नेटा।
यो डन्डमा काँध भन्ने ठाउँबाट हामी अब ओह्रालो लाग्नुपर्ने हुन्छ।
गजबको कुरो के छ भने यो ढुङ्गाहरू के सानो सानो ढुङ्गाहरू यस्तरी फिजारिएको छ क्या माथिसम्म, जहाँसम्म मेरो आँखाले भ्याएछ होइन, नजर छ, त्यहाँसम्म यस्तै छ क्या पुरै। पाटन यति रमाइलो छ, तर आज अलिकति मौसमले साथ दिएन कि भ्यूको लागि, नत्र ड्रोन सट हान्ने भन्ने हो। खासै मौसम पुरै बादलले ढाकेको छ क्या।
स्वर्गको अर्को दुनियाँमा आइपुगेको छौँ हामी है अहिले गाइज, ठिक छ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune, caught in the rhythm, the stars and the moon. Teach me.
ए आउन।
बाटो पारी काडिया बाटो जाने भने काडिया बाटोबाट ठिकै होला, हिँड्नेबाट झाड होला।
ए काँडे बाटो सही होला यार।
यो चाहिँ पर गए पनि भेटिन्छ।
लास्ट गाह्रो रहेछ यार आउन होइन।
गाह्रो हुनु पाटनमै त।
अब चाहिँ हामी यहाँबाट ड्रोन सट हान्छौँ है त।
फाइनल्ली हामी चाहिँ गिडी दहको टपमा छौँ। गिडी दह देखियो थोरै। I'm excited and खुसी एकदमै। बाटोमा हामी सफर गरिरहेका छौँ। बाटोको हालत, तर त्यहाँबाट पनि छ एउटा रोड चाहिँ दामी रोड काटेको छ होइन, त्यहाँदेखि आउन सक्नुहुन्छ हजुरहरू चाहिँ। हामी चाहिँ पल्लारेहरू भएर यत्तिकै जोसमा यताबाट हिँडिदिएको, केही छैन, ठिक छ। सफर गर्न मन छ भने यस्तो ठाउँको गर्नुहोस् कि मृत्यु पनि टाढा भागोस् क्या। गाइज त्यो सक्नुहुन्छ मेरो केटाहरूको हालत कस्तो छ, कसरी हिँडिरहेछ। पानी भेटियो के छ?
ठिक छ, बढिया छ, मिठो पानी एकदम चिनी घोलेको।
या या। Hey, Ronaldo fan. भाइ साहब
कैसे लगा भाइ?
है एकदम मस्त यार। 3 दिन श्री चाउचाउ र बिस्कुट खाएर होइन, 3 दिन क्या सोचेको थिएन पुगिन्छ पुगिन्न भन्ने डर थियो, तर फाइनल्ली गाइस
Under the wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh.
राम्रो पनि रहेछ, एउटा दुईवटा कोठा रहेछ, टोइलेट बाथरुम पनि रहेछ। ऊ त्यहाँ एउटा मन्दिर जस्तो बनाएर रहेछ होइन, बस्नलाई यस्तो राम्रो बनाएर रहेछ, जस खुसी लाग्यो यस्तो देखेको देख्दा। यहाँनिर फोहोर लेखा रहेछ, फोहोर मलाई यता पनि रहेछ। Let's go from there. भित्र खै एकछिन है, यतातिर एकदम राम्रो रहेछ। बाहिरको यस्तो छ, यस्तो यस्तो छ, पढेर ध्यान दिएर जे लेखेको छ त्यही नियमअनुसार होइन।
गिरिडहको ठुलो खण्ड हेर्ने अगाडि जानुहोस्, यहाँबाट अगाडि गिरिडहको ठुलो खण्ड भन्ने ठाउँ अगाडि रहेछ। मैले अर्कोचोटि आएपछि के गर्नुपर्छ थाहा छ? बाटो त सबै थाहा भयो, माथिबाट आएपछि होइन,
चिसो पानी।
माथिबाट आएपछि क्या
र आजको खाना चाहिँ यहीँ हुन्छ होइन, खानपिन बसाइ सब यतै हुन्छ आज, यो धर्मशालामा नै हुन्छ।
गाइज,
हाम्रो खानाको लागि तरकारीको लागि कटिङ भइरहेछ,
तर कटिङ गर्नलाई चक्कु छैन।
यस्तो अर्ग्यानिक तरिकामा हासिलले दम दम काटिन्छ।
त्यो त आलु पखाल्नु
केराउ भइसक्यो नङ्गा,
नाङ्गा बाबा या
ए आलु पनि कटिङ भइसकेको छ। अब let's go.
you are genius नङ्गा बाबा
हामी चाहिँ पुरा यसो फ्रेस भएर चिसो ठाउँमा तातो चिया।
Organic
organic local
local.
क्या बोल रहा है ये बन्दा, के चिल्लो भइरहेको छ त अहिले त।
ए मान्छे ह्यान्डसम जेन्टलम्यान हो नि त भाइ।
बाफ्रे बाफ, खै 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 यहाँ आउँदा चिल्लो भइगयो कि अहिले त।
हेलो, चिया सकियो यार, मेरो गिलास खोइ।
चिया कहाँ छ त अनि चिया?
हामी मन्दिरदेखि भिडियो अथवा फोटोसुटको लागि जाँदैछौँ। हेलो, हामी कहाँ जाने अरे?
हामी माथिल्लो
अब
भ्यू पोइन्ट हुन्न, भ्यू पोइन्ट।
के अरे भ्यू पोइन्टसम्म।
भ्यू पोइन्टसम्म जाने हो। गाइजहरू, हजुर हजुर
हामी चाहिँ अब होइन यहाँबाट भ्यू पोइन्ट रहेछ उता टाढा अलि, त्यहाँसम्म गएर भ्यूमा कस्तो देखिन्छ त भ्यू पोइन्टदेखि यो गिडी दह हेरौँ अब।
हजुर, गिरिदहको फोटो निहाल्नलाई जाने हो।
गाइज
स्वर्ग हेर्ने गाइस, स्वर्ग।
फाइनल्ली ठुलो गिडी दहमा पुगिसक्यौँ हामी होइन। यो भ्यू हेर्नलाई हामी सबजना रेडी छौँ क्या, रेडी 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 होइन।
सबजना रेडी गाइज।
बबालै छ, राम्रो छ, ब्युटिफुल, सुन्दर, बयानै गर्न सकिन्न। एन्ड then अब जानुपर्ने हुन्छ होइन। केटाहरू सब फोटोसोटो खिचेर अक्क दिक्क भइसक्यो, अब हिँड्ने हो बिस्तारै। Let's go. आइरहेको छ केटाहरू दौडिँदै भिज्दै भिज्दै छिरिसके। ओ भाइ साहब, पानीले कसम से यस्तरी पानी आइरहेछ यति स्पिडमा होइन। यो भाइ साहब पानी यसरी फर्स्ट टाइम यार केटा, यो पानीको मौसम चिया हानिदिउँ चिया।
चाहिँ चारजना फर्स्ट न्यू हो क्या, आउनु त आयौँ, बाटोमा दुःख त पाइयो, बाटो थाहा नभएर फेरि दुःख त खासै होइन, बाटो थाहा नभएर दुःख पाइयो, केही छैन। नेक्स्ट टाइम आउँदाखेरि हामीलाई सजिलो हुन्छ नि त होइन। अब दुःख होइन गाइज, अब अर्कोचोटि आएपछि बवाल हुन्छ, रमाइलो हुन्छ, राम्रोसित भिडियो पनि आउँछ। यो भिडियो खासै राम्रो भएन किनभने बाटो नै थाहा थिएन होइन, के तयारी नै थिएन, यत्तिकै फोक्कटमा हिँडिदिएको क्या हामी चारजना। जाने जाने भन्यौँ, डिसिजन हान्यौँ, हिँड्यौँ, पैसा पनि थिएन, खासै खानेकुरा पनि केही थिएन, बाटो इन्जोय पनि गर्न पाइएन, चार्जहरू पनि भएन होइन, ड्रोनमा पनि चार्ज भएन, फोनमा पनि आज यति हो क्या, यहीँसम्म भिडियो बनाउनलाई बचाएको चार्ज 20% छ फोनमा, त्यो पनि खतम, सब खतम भइसक्यो। अब आज यति हो, बाटोमा रिटर्न भएको सिनहरू केही देखिनेवाला छैन किनकि चार्ज छैन नि त। यहाँ चाहिँ धर्मशालामा चार्जको व्यवस्था हुन्थ्यो भने यस्तो बवाल हुन्थ्यो होइन, यस्तो बवाल हुन्थ्यो, यस्तो बवाल हुन्थ्यो, के भन्नु, स्वर्ग पुगिन्थ्यो होला, तर चार्जको व्यवस्था रहेन रहेछ, केही छैन। त्यही पनि यो ठाउँ हेर्न पाइयो। फाइनली हामी पुग्यौँ जसरी तसरी। हामी फर्किने भन्ने कुरा भइरहेको थियो होइन, हामीले चाहिँ बाटोमा फर्किने निर्णय गरिसकेका थियौँ क्या, लगभग लगभग फर्किने भन्ने भइरहेको थियो। रुपेश दाई त फर्किनुपर्छ, औडा भइसक्यो भनिरहेको थियो। Let's go check it out, एकछिन गइदिउँ न त होइन, के छ र मरिलाने, यति टाढा आइसक्यौँ, हार त मान्नु भएन नि त गाइज भनेर हामी चाहिँ जबरजस्ती हिँडेर माथि डाँडोमा आयौँ। डाँडोमा ड्रोन उडाएको होइन, ड्रोन उडाउँदा यो ठ्याक्क ताल देखियो क्या होइन, ताल मतलब यो गिडी दह देखियो। अनि गिडी दह देखिएपछि अब हामी पुगिसक्यौँ, यसमा नो डाउट भन्ने भयो। Let's go, let's see, हेरौँ कस्तो छ भन्ने भयो। आयौँ हामी जबरजस्ती। ऊ त्यहाँ देखिन्न अहिले चाहिँ, केही देखिन्न क्या, त्यहाँ माथि देखिआएको केही देखिन्न अहिले चाहिँ। यही हो हामी बस्ने धर्मशाला चाहिँ, राम्रो छ, सुविधायुक्त छ, पानी छ, बाथरुम छ, सबै कुराहरू छ। मेन कुरो मलाई एकदम चित्त बुझेको यहाँको के हो भने चाहिँ पानी के, यहाँको पानी एकदम राम्रो राम्रो, मतलब गाउँको जस्तो छैन क्या। मेरो गाउँको पानी कस्तो युज गऱ्यो भने पुरै ओठ सुकाइदिने, फाटिदिने, त्यस्तो यहाँको पानी चाहिँ एकदम आर्द्रता धेरै भएको रहेछ भनौँ, शुद्ध। गिडी दह आउँदाखेरि दुःख कठिनाइ बाधा जति पनि आउला बाटोमा, तर डजन्ट म्याटर होइन। तर जब बाटोको जति पनि दुःखहरू छ नि, फाइनल्ली यहाँ आएर पुगिन्छ, यो भ्यू देखिन्छ होइन, पछाडिको जुन भ्यू छ यो भ्यू देखिन्छ। त्यसपछि बाटोमा पाटनमा आउँदाखेरि ओ गड, गड लेभल पेसफुल क्या, पेनफुल ठाउँबाट निक्लेर पेसफुल ठाउँमा आएर भले 2 घन्टा किन नहोस् बिताउँ गाइज, हा हा इन्जोय। लाइफमा के छ र मरिलानु हौ, यही यादै त हो, यादहरू मात्र यादहरू। त्यसैले आओस् गाइज, भ्यू चेक गरो, घुमो फिरो, नाचो गाओ, इन्जोय गरो, लेकिन बकचोदी बहुत ज्यादा गरो यार, बहुत ज्यादा।